हेलो साथीहरू, नमस्कार। Welcome to YouTube channel Chemistry Master. Class 11 organic केमिस्ट्रीको first chapter basic concept of organic केमिस्ट्रीको यो सेकेन्ड लेक्चर हो, यानि कि tetracovalency and catenation properties of carbon. आज हामी यो भिडियोमा कार्बनको दुईवटा यस्तो प्रोपर्टिज जसको कारणले गर्दाखेरि कार्बनले नम्बर अफ अर्ग्यानिक कम्पाउन्डहरू फर्मेसन गर्न सक्छ भनेर डिस्कस गर्नेछौँ। टेट्राकोभ्यालेन्सी के हो, क्याटिनेसन प्रोपर्टिज के हो भनेर छलफल गर्नेछौँ र भिडियोको अन्तिममा development history of organic chemistry र यो टपिक यानि कि tetracovalency and catenation properties of कार्बनबाट केही महत्त्वपूर्ण क्वेसनहरू पनि डिस्कस गर्नेछौँ। फेरि पनि स्वागत छ युट्युब च्यानल केमिस्ट्री मास्टर, म रोशन खड्का। भिडियोलाई सुरु गरौँ। Tetracovalency and catenation properties of carbon. Tetracovalency के हो र क्याटिनेसन प्रोपर्टिज के हो? यो टपिक एकदमै चाहिँ इम्पोर्टेन्ट रहन्छ अर्ग्यानिक केमिस्ट्रीको बेसिक कुराहरू बुझ्नको लागि। आजको टपिक पनि एकदमै बेसिकबाट हामीले डिस्कस गर्नेछौँ इन डिटेल। टेट्राकोभ्यालेन्सी के हो र क्याटिनेसन प्रोपर्टिज अफ कार्बन के हो। Tetracovalency and catenation, tetracovalency and catenation. यो टेट्राकोभ्यालेन्सी के हो त पहिला यो बुझौँ, त्यसपछि क्याटिनेसन प्रोपर्टिज हामीले बुझ्नेछौँ। अब यहाँ टेट्राकोभ्यालेन्सी छ। Tetra indicate four and covalency indicate number of electron sharing for formation of covalent bond. It means what? Number of electron sharing to form covalent bond. हैन, चारवटा इलेक्ट्रोन कोभ्यालेन्ट बन्ड फर्मेसन को लागि सेयरिङ हुन्छ भने हामी त्यहाँ कुनै एलिमेन्टको टेट्राकोभ्यालेन्सी छ भनेर भन्छौँ, हैन? यो एलिमेन्ट टेट्राकोभ्यालेन्ट हो भनेर भन्छौँ। यहाँ कार्बन टेट्राकोभ्यालेन्ट हुन्छ। कार्बन के हुन्छ? टेट्राकोभ्यालेन्ट हुन्छ, हैन? कार्बन के हुन्छ? टेट्राकोभ्यालेन्ट हुन्छ। कार्बन टेट्राकोभ्यालेन्ट हुन्छ भनेर सबैभन्दा पहिला 1857 मा अगस्ट केकुले इन्डिकेट गर्नुभएको थियो। August Kekule, one of the famous scientist who indicate for the first time carbon is tetracovalent, हैन? अगस्ट केकुलेले इन्डिकेट गर्नुभएको थियो कि कार्बन चाहिँ के हुन्छ, कार्बनको भ्यालेन्सी के हुन्छ, 4 हुन्छ र कार्बनले चारवटा कोभ्यालेन्ट बन्ड फर्मेसन गर्न सक्छ। तर त्यति बेला के थियो त भन्दाखेरि कुनै एक्सपेरिमेन्टल एभिडेन्स थिएन र थ्योरिटिकल प्रुफ पनि थिएन। कुनै इम्पेरिकल रिजनको आधारमा अगस्ट केकुलेले कार्बन चाहिँ टेट्राकोभ्यालेन्ट हुन्छ भनेर भन्नुभएको थियो। र त्यसपछि भ्यान्टहोफ एन्ड लिबेल यो दुईजना साइन्टिस्टले इन 1874मा yes August Kekule is right, carbon के हुन्छ, टेट्राकोभ्यालेन्ट नै हुन्छ, टेट्राकोभ्यालेन्ट नै हुन्छ, टेट्राकोभ्यालेन्ट हुन्छ, कार्बनको भ्यालेन्सी 4 हुन्छ र each bond of carbon directed towards to form what? Tetrahedral structure, tetrahedral structure, हैन? कार्बनको भ्यालेन्सी 4 हुन्छ र यसले चारवटा बन्ड कोभ्यालेन्ट बन्ड बनाउन सक्छ र कार्बनमा भएको सबै चारवटा बोन्डहरू टेट्राहाइड्रल स्ट्रक्चर बनाउनको लागि एउटा हेड टाउको जस्तो बिहेभ गर्छ, टेट्राहेड्रन स्ट्रक्चर, हैन? जस्तो कि मिथेनको स्ट्रक्चर बनाउने बेला के हुन्छ, मिथेनमा एउटा हाइड्रोजन, हैन, यसरी हाइड्रोजन, यसरी हाइड्रोजन, यसरी हाइड्रोजन, कस्तो भन्यो त टेट्राहाइड्रोन सेप बन्यो, टेट्राहेड्रल सेप, हैन। र इच बोन्ड एङ्गल कति हुन्छ? 109.5 डिग्री र यसलाई यसरी पनि लेखिन्छ 109 डिग्री 28 मिनट यो हुन्छ भनेर भ्यान्ट होपले टेट्राहेड्रल स्ट्रक्चर कसले प्रपोज गर्यो सबैभन्दा पहिला? Van Hove and Libel in 1874। August केकुलेले चाहिँ कार्बनको भ्यालेन्सी 4 हुन्छ भन्नुभएको थियो र त्यसपछि चाहिँ भ्यान्ट होप एन्ड लिबेलले कार्बनको यसरी चाहिँ हाइड्रोकार्बनहरूको स्ट्रक्चर चाहिँ टेट्राहेड्रल स्ट्रक्चर हुन्छ भनेर चाहिँ 1874मा प्रपोज गरे, हैन। र बोन्ड एङ्गल कति? 109.5 डिग्री। भ्यान होप र लिबेलको यो केही साइन्टिफिक बेसिसमा 3D मोडेलको आधारमा के भयो त भन्दाखेरि हाइड्रोकार्बनको स्ट्रक्चर चाहिँ टेट्राहेड्रल हुन्छ भनेर चाहिँ प्रपोज भयो, हैन। तर यति बेला पनि के थिएन त भन्दाखेरि कुनै एक्सपेरिमेन्टल आधार थिएन, कुनै स्ट्रङ थ्योरिटिकल आधार पनि थिएन। अहिले हामी के गर्छौँ त भन्दाखेरि थ्योरिटिकल इभिडेन्स पनि हेर्छौँ र एक्सपेरिमेन्टल इभिडेन्स पनि हेर्छौँ, जसले के प्रमाणित गर्छ त भन्दाखेरि कार्बनको टेट्राकोभ्यालेन्सी हुन्छ, टेट्राकोभ्यालेन्ट हुन्छ र यसको कार्बनबाट बनेका कम्पाउन्डहरू हाइड्रोकार्बनहरूको स्ट्रक्चर के हुन्छ? टेट्राहेड्रल हुन्छ भनेर हामी अहिले के भन्छौँ? डिस्कस गर्छौँ। जस्तो कि थ्योरिटिकल इभिडेन्स यसको हेऱ्यो भने, अहिले थ्योरिटिकल इभिडेन्स हेऱ्यो भने हामीसँग के छ त भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगुरेसन छ। यसको आधारमा पनि कार्बनको भ्यालेन्सी 4 हुन्छ भनेर हामी भन्छौँ। इलेक्ट्रोनिक कन्फिगुरेसन हामीलाई थाहा छ इलेक्ट्रोनिक कन्फिगुरेसन कार्बनको कसरी बनाउने। इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ कार्बनको? 1s2 2s2 2p2 यस्तो हुन्छ। अन्तिम सेलमा चारवटा इलेक्ट्रोन छ, हैन। यसलाई हामी कसरी बनाउँछौँ? एउटा मात्रै बक्स हुन्छ एस अर्बाइटलमा, तीनवटा बक्स हुन्छ पी अर्बाइटलमा। यसलाई हामी क्वान्टम नम्बर स्टडी गर्ने बेला यसलाई पनि हामीले हेर्नेछौँ। यसको लागि हामी छुट्टै भिडियो बनाउनेछौँ क्वान्टम नम्बर, हैन। पी अर्बाइटलमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन छ। दुईवटा इलेक्ट्रोन यसरी चाहिँ एरेन्ज हुन्छ। हन्स रुलको पनि हामी छुट्टै टपिक बनाउनेछौँ। जस्ट तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि केमिस्ट्री मास्टर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस्, हैन। जे होस्, अब यहाँनिर यस अर्बाइटलमा दुईवटा इलेक्ट्रोन छ, पी अर्बाइटलमा दुईवटा इलेक्ट्रोन छ। यस अर्बाइटलमा भएको एउटा इलेक्ट्रोन चाहिँ के हुन्छ? एक्साइटेड स्टेटमा गइसकेपछि उता सिफ्ट हुन्छ। कहाँ जान्छ? हायर एनर्जी लेभलमा जान्छ, हैन। के गर्छ? हायर एनर्जी लेभलमा। दुईवटा इलेक्ट्रोन थियो, यहाँको इलेक्ट्रोन कता सिफ्ट भयो? यता सिफ्ट। त्यसो भए हामीसँग के रहेछ त? कार्बनको लास्ट सेलमा चारवटा इलेक्ट्रोन रहेछ। कतिवटा इलेक्ट्रोन रहेछ? चारवटा इलेक्ट्रोन रहेछ। यो चारवटा इलेक्ट्रोन लास्ट सेलमा छ भन्ने कुरा हामी सानो क्लासमा पढेका छौँ। गोलो गोलो स्ट्रक्चर, हैन। एटोमिक स्ट्रक्चरलाई सहज रूपमा बुझ्नको लागि हामी साइन्स बुकमा गोलो गोलो स्ट्रक्चरलाई हामी स्टडी गरेका छौँ, हैन। त्यो गोलो गोलो स्ट्रक्चर कार्बनको कस्तो हुन्छ त भन्दाखेरि कार्बनको भित्र चाहिँ छवटा प्रोटोन, छवटा न्युट्रोन हुन्छ। पोजिटिभ चार्ज प्रोटोनमा हुन्छ, न्युट्रोनमा कुनै पनि चार्ज हुँदैन हामीले भनेको थियौँ, हैन। र फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन मात्रै हामीले भर्छौँ, त्यसपछि अर्को सेलमा आठवटा इलेक्ट्रोनसम्म भर्न सक्छौँ। कार्बनको छवटा मात्रै प्रोटोन हुन्छ। त्यसो भए के छ त भन्दाखेरि छवटा इलेक्ट्रोन हुनुपर्छ, हैन। दुईवटा इलेक्ट्रोन भित्र गइहाल्यो, यहाँ कतिवटा इलेक्ट्रोन मात्रै बस्ने भयो? चारवटा इलेक्ट्रोन मात्रै बस्ने भयो। यो के सेल, यो के कुन सेल? एल सेल। त्यसो भए अन्तिम सेल सेकेन्ड सेल रहेछ कार्बनको एटोमिक स्ट्रक्चरमा, हैन। Second shell, it indicates second shell, हैन। Principal number second, n equal to 2, हैन। के सेल, एल सेल। एल सेलमा चारवटा इलेक्ट्रोन रहेछ, हैन। यहाँबाट पनि इलेक्ट्रोन कन्फिगुरेसनबाट पनि हामीले हेऱ्यौँ, हैन। अब कार्बनको चारवटा इलेक्ट्रोन रहेछ र यसले कसरी चाहिँ 4 भन्ने नम्बरलाई नै भ्यालेन्सी बनाउँछ त, है? भ्यालेन्सीको 4 नै यसको कसरी भ्यालेन्सी त? इलेक्ट्रोनिक कन्फिगुरेसन 1916मा प्रपोज भएको एउटा चाहिँ famous rule, octet rule, octet rule, हैन। कसले? गिलबर्ट न्युटन लुइस, हैन। Gilbert Newton Lewis and Walter Kossel, यो दुईजना साइन्टिस्टले अक्टेट रुल, कुनै एलिमेन्टको अक्टेट रुल प्रपोज गरे। यो रुलले के भन्छ? Atoms tend to have 8 electron in its outermost shell in order to achieve stable electronic configuration, stable electronic configuration, electronic configuration, हैन? यसले के भन्छ octet rule? What is octet rule? According to this rule, atoms tend to have 8 electron in its outermost shell in order to achieve stable electronic configuration, that is noble gas configuration बनाउनको लागि जुनसुकै एटमले के गर्छ, आफ्नो अन्तिम सेलमा 8वटा इलेक्ट्रोनसम्म राख्ने कोसिस गर्छ भनेर चाहिँ अक्टेट रुलले भन्छ। कसले प्रपोज गरेको? Gilbert Newton Lewis, Gilbert Lewis and Walter Kossel. Gilbert लुइसले चाहिँ कोभ्यालेन्ट बन्डिङको आधारमा, covalent bonding, covalent nature of एटमको आधारमा चाहिँ यो रुल दियो भने वाल्टर कोसेलले के त भन्दाखेरि आयोनिक बन्डिङको आधारमा चाहिँ यो रुल प्रपोज गरे। तर सबैको यो दुवै साइन्टिस्टको भनाइ चाहिँ के हो त भन्दाखेरि त्यही हो, हैन? 8वटा इलेक्ट्रोन अन्तिम सेलमा बनाउनको लागि एटमले चाहिँ इलेक्ट्रोन सेयर गर्न पनि सक्छ अथवा लस गर्न पनि सक्छ अथवा गेन गर्न पनि सक्छ, हैन? एकोर्डिङ टु लुइस इलेक्ट्रोन के हुन्छ? सेयर हुन्छ, कोभ्यालेन्ट बन्ड बन्छ। एकोर्डिङ टु वाल्टर कोसेल एउटा इलेक्ट्रोनले, एउटा एटमले इलेक्ट्रोन लस गर्छ र त्यही लस गरेको इलेक्ट्रोन अर्को एटमले एक्सेप्ट गर्छ। पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ र इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनबाट तिनीहरू चाहिँ आपसमा बन्डिङ हुन्छन् भन्ने कुरा चाहिँ यहाँ हुन्छ। र अब यो रुलले चाहिँ के भन्यो त भन्दाखेरि कार्बनको जुन थियो आउटरमोस्ट सेलमा चारवटा इलेक्ट्रोन, कार्बनको के थियो आउटरमोस्ट सेलमा चारवटा इलेक्ट्रोन जुन छ, कार्बनको आउटरमोस्ट इलेक्ट्रोन चारवटा छ। जस्तो कि हामीले चाहिँ यसरी गराउने बेला छवटा प्रोटोन, त्यसपछि चाहिँ यसरी चारवटा इलेक्ट्रोन बाहिर, दुईवटा इलेक्ट्रोन भित्र, छवटा न्युट्रोन। यसरी चाहिँ के छ कार्बनको एटोमिक स्ट्रक्चर अथवा चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसनबाट पनि हामीले के प्रमाणित भयो त भन्दाखेरि के हामी देख्न सक्छौँ भन्दाखेरि कार्बनको अन्तिम सेलमा चारवटा इलेक्ट्रोन छ। अब यसलाई अक्टेट हुनको लागि कतिवटा इलेक्ट्रोन चाहिन्छ? चारवटा इलेक्ट्रोन चाहिन्छ। त्यसो भए जब जब कार्बनले चाहिँ कुनै एटमहरूसँग, कुनै एलिमेन्टहरूसँग कम्पाउन्ड फर्मेसन गर्नेछ, कार्बनले आफ्नो चारवटा इलेक्ट्रोन सेयर गर्नेछ र चारवटा इलेक्ट्रोन सेयर गरेर यसले के गर्नेछ? चारवटा कोभ्यालेन्ट बन्ड बनाउनेछ है। कुन अक्टेट रुलबाट पनि त्यो थाहा हुने रहेछ, इलेक्ट्रोनिक कन्फिगुरेसनबाट पनि त्यो थाहा हुने रहेछ, कार्बनको टेट्रा कोभ्यालेन्सी नेचर हुने रहेछ भनेर, हैन? जब कार्बनले चाहिँ हाइड्रोजनसँग रियाक्सन गर्ला, एउटा कार्बनले चारवटा हाइड्रोजनसँग बन्ड बनाउँछ मिथेन फर्मेसन गर्नको लागि, हैन? कार्बन धेरै छ, हाइड्रोजन पनि धेरै छ भने इथेन पनि फर्मेसन होला सक्छ, हैन? यो एउटा बेसिक कन्सेप्टको लागि मात्रै रियाक्सन हो यसरी, हैन? कार्बनले यहाँ बन्ड बनायो, यहाँ इलेक्ट्रोन थियो, यो आउटरमोस्ट इलेक्ट्रोन यसरी हामीले सो गर्यो भने यहाँ यो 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 यसरी इलेक्ट्रोन राख्यो भने के गर्छ? यसले आफ्नो इलेक्ट्रोनलाई प्रत्येक हाइड्रोजनसँग एक एकवटा इलेक्ट्रोन सेयर गर्छ। हाइड्रोजनसँग पनि एउटा इलेक्ट्रोन हुन्छ, हैन? हाइड्रोजनको ब्यालेन्स एक हुन्छ, हैन? एउटा इलेक्ट्रोन सेयर गर्छ। त्यसो भए के बनायो त कार्बनले? चारवटा इलेक्ट्रोन सेयर गर्यो। त्यही कारणले हामी के भन्छौँ? कार्बनको टेट्रा कोभ्यालेन्सी नेचर हुन्छ भनेर भन्छौँ। कार्बनले कतिवटासम्म बन्ड बनाउँछ? चारवटासम्म। तिनवटा बन्ड नो, पाँचवटा बन्ड नो, छवटा bond no, what? Four bonds, हैन? Only four bonds in order to make highly stable organic compound, हैन? तिनवटा बन्ड बनाएर पनि स्टेबल हुन सक्दैन, पाँचवटा बन्ड बनाएर पनि स्टेबल हुन सक्दैन। चारवटा बन्ड कार्बनले बनायो भने के हुन्छ? स्टेबल हुन सक्छ है। अब यो थ्योरिटिकल इभिडेन्स छ। एउटा चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन, अक्टेट रुल, हैन, valence bond theory, hybridization, molecular orbital थ्योरीले पनि के भन्छ, के स्पष्ट पार्छ त भन्दाखेरि कार्बनको टेट्रा कोभ्यालेन्सी हुन्छ भन्ने कुरा स्पष्ट पार्छ है।
अनि त्यसपछि चाहिँ एक्सपेरिमेन्टल इभिडेन्सले पनि के भन्छ त भन्दाखेरि, जस्तो कि spectroscopic analysis, X-ray crystallographic experiment, होइन, यो इभिडेन्सहरू यिनीहरूबाट आएको रिजल्टहरूले पनि के भन्छ त भन्दाखेरि कार्बनको टेट्राको भ्यालेन्सी हुन्छ भन्ने कुरा गर्छ। अहिले हामीसँग यो प्रमाण छ है। र ल अब हेरौँ, अगस्ट केकुलेले चाहिँ, अगस्ट केकुलेले फर्स्ट, होइन, first indicate carbon has valency 4। उहाँले चाहिँ यो भन्नुभयो, होइन, कार्बनसँग कतिवटा भ्यालेन्सी हुन्छ? चारवटा भ्यालेन्सी हुन्छ भनेर भन्नुभयो। र त्यसपछि चाहिँ भ्यान्ट होफ र लिबेल, कसले? भ्यान्ट होफ एन्ड लिबेल है। यो मल्टिपल चोइस क्वेसनमा सोध्न सक्ने क्वेसन पनि हो। भ्यान्ट होफ र लिबेलले के भन्यो त भन्दाखेरि कार्बनको चारवटा भ्यालेन्सी हुन्छ र हाइड्रोकार्बनमा टेट्राहाइड्रल स्ट्रक्चर हुन्छ। कसको कारणले गर्दाखेरि? कार्बनको कारणले गर्दाखेरि, होइन, यो भन्ने कुरा भयो। जस्तो कि हामीले स्ट्रक्चर मिथेनको यसरी बनाउन सक्छौँ, होइन, मिथेनको स्ट्रक्चर हामीले यसरी बनाउन सक्छौँ है। मिथेनको स्ट्रक्चर कसरी बनाउन सक्छौँ? यसरी बनाउन सक्छौँ, टेट्राहाइड्रल स्ट्रक्चर है। Each bonds are directed to hyper tetrahedral structure, होइन। र टेट्राहाइड्रल स्ट्रक्चरमा के हुन्छ? Each bond angle 109.5 degree, 109.5 degree। यसलाई हामी कसरी पनि लेख्ने रे? 109.9 डिग्री 28 मिनट, होइन। It is nearly equal to 109.5 degree। Bond angle कति? Tetrahedral structure. Van't Hoff and Liebel propose for the first time the tetrahedral structure of hydrocarbon in what? In 1874, होइन। कार्बनको स्ट्रक्चर के हुन्छ? टेट्राहाइड्रल स्ट्रक्चर हुन्छ भनेर चाहिँ कसले? भ्यान्ट होफ एन्ड लिबेलले 1874मा प्रपोज गरे इन्डिपेन्डेन्टली, होइन। भ्यान्ट होफको छुट्टै थियो, लिबेलको छुट्टै थियो। 3D मोडलको आधारमा यसरी चाहिँ भ्यान्ट होफले प्रपोज गरे, होइन। आइसोमेरिक स्ट्रक्चर हेरेर लिबेलले प्रपोज गरे है, कार्बनले यसरी गर्छ भनेर, होइन, टेट्राहाइड्रल स्ट्रक्चर हाइड्रोकार्बनमा हुन्छ भनेर, होइन। अब त्यसो भए हामीलाई के थाहा भयो त भन्दाखेरि कार्बनको टेट्राको भ्यालेन्सी रहेछ। टेट्राको भ्यालेन्सी भनेको चारवटा भ्यालेन्सी, चारवटा इलेक्ट्रोन चाहिँ भ्यालेन्ट बन्ड, कोभ्यालेन्ट बन्ड फर्मेसन गर्नको लागि सेयर हुने रहेछ कार्बनमा भनेर हामी कुरा गऱ्यौँ। अब त्यसपछि के आउँछ त भन्दाखेरि क्याटिनेसन प्रपर्टिज। क्याटिनेसन प्रपर्टी भनेको के हो? यो एकदमै important topic, catenation properties. What is catenation property? Catenation property भनेको त्यही हो, के हो? एउटा इलिमेन्टको एटमले आफ्नै एटमसँग बोन्ड फर्मेसन गर्ने, एउटा इलिमेन्टको एटमले आफ्नै एटमसँग बोन्ड फर्मेसन गर्ने। जस्तो कि ए भन्ने एउटा एटम छ र ए भन्नेकै एटमसँग बोन्ड फर्मेसन गरेको छ। एउटा मात्रै बोन्ड होइन, एकदमै चाहिँ अरूको पनि बोन्ड, होइन, अर्को पनि बोन्ड, होइन, यसरी चाहिँ बोन्ड बनाउन सक्ने यो के हो? एबिलिटी हो। कार्बनको क्याटिनेसन प्रपर्टी हुन्छ, जसको कारणले गर्दाखेरि लार्ज नम्बर अफ अर्ग्यानिक कम्पाउन्डहरू फर्मेसन गर्न सक्छ कार्बनले है। क्याटिनेसन प्रपर्टी। क्याटिनेसन प्रपर्टी भनेको के हो? It is an ability of an atom to form bond with itself in order to create long chain, branch chain and ring structure. What? Ring structure, हैन। एउटा एटमले चाहिँ आफ्नै एटमसँग कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्ने त्यस्तो एबिलिटी, जसको कारणले कस्तो कस्तो कम्पाउन्डहरू क्रिएट हुन सक्छ त? लङ चेन कम्पाउन्डहरू, ब्रान्च चेन कम्पाउन्डहरू र रिङ कार्बन फर्मेसन हुन सक्छ, हैन, रिङ स्ट्रक्चर फर्मेसन हुन सक्छ है। जस्तो कि लङ चेन, हामी कार्बनको इक्जाम्पल लियो भने, कार्बनलाई हामी एटमको रूपमा इक्जाम्पल लियो भने कार्बनले के गर्न सक्छ? लङ चेन कम्पाउन्ड बनाउन सक्छ। लङ चेन कम्पाउन्ड, जस्तो कि हामी क्लास 10मा के भनेका छौँ? यसलाई हामी CH4लाई हामी मिथेन भनेका छौँ, होइन। दुईवटा कार्बनहरू यसरी पनि लिङ्केज हुन सक्छ, होइन।
दुईवटा कम्पाउन्डहरू कार्बनहरू यसरी। अब यसको तेत्राको भ्यालेन्सीमा त हेऱ्यो भने कार्बनले चारवटा भ्यालेन्सी, चारवटा बोन्ड बनाउँछ, चारवटा भ्यालेन्सी हुन्छ कार्बनको। त्यसो भए कार्बनले कतिवटा बोन्ड बनाउँछ? चारवटा बोन्ड बनाउँछ, होइन? कतिवटा बोन्ड? चारवटा बोन्ड। यसले पनि चारवटा बोन्ड। यसको लागि 1 2 3 4, यसको लागि 1 2 3 4, चारवटा बोन्ड। यदि हाइड्रोकार्बन हो भने प्रत्येक बोन्डमा के हुन्छ? हाइड्रोकार्बन हुन्छ। प्रत्येक हाइड्रोजनले यसरी बोन्ड बनाउँछ। यसलाई हामी मिथेन भनेर भनेको थियो, यसलाई हामी के भन्थ्यौँ? इथेन भनेर भनेको थियो, होइन? र अरू यसरी चाहिँ कार्बनले के गराउँछ त? यसरी तिनवटा कार्बन भयो भने प्रोपेन बनाउँछ, चारवटा कार्बन पनि बनाउन सक्छ। र नम्बर अफ कम्पाउन्डहरू के हुन सक्छ? फर्मेसन हुन सक्छ। Long chain, different variety of organic compound यसरी चाहिँ फर्मेसन हुन सक्छ। के को कारणले गर्दाखेरि? क्याटिनेसन प्रोपर्टीको कारणले गर्दाखेरि, होइन? अब त्यति मात्रै होइन, लङ चेन एउटा कम्पाउन्ड भयो यसरी। यसरी हामीले के भन्यो त? यसलाई चाहिँ हामी भ्यालेन्सी सेटअप गर्ने बेला यो कार्बनको कतिवटा पुग्नु पर्यो? 1 2 3 4, यसको 1 2 3 4। हाइड्रोजन फिलअप गर्नु आउँछ नि, होइन? सकिन्छ, सकिन्छ। यो कार्बन 1 2 3 4, यो कार्बनसँग एउटा मात्रै, यो कार्बनसँग यता दुईवटा थियो नि त, त्यही भएर दुईवटा मात्रै हाइड्रोजन। यसमा यो कार्बनसँग एउटा, त्यसपछि एकदमै बेसिक कन्सेप्ट हो यो, बेसिक कन्सेप्ट है, बेसिक कुरा हामी सिम्पल कुरा गरिरहेको छौँ, होइन? क्याटिनेसन प्रपर्टी के भयो त? लङ चेन भयो, होइन? चारवटा कार्बन पनि हुन सक्ने रहेछ, तिनवटा पनि, दुईवटा पनि, पाँचवटा पनि हुनसक्छ, छवटा पनि, सातवटा, आठवटा, नौवटा, 10वटा, 12, 13, होइन? जति पनि लङ चेनमा हुन सक्छ, होइन? अब लङ चेनमा धेरै आयो भने के हुन्छ? स्टेबिलिटी घट्छ। फेरि के हुन्छ? स्टेबिलिटी घट्छ। त्यही भएर चाहिँ के हुन्छ त? ब्रान्चमा पनि कार्बनहरू आउन सक्छ, ब्रान्चमा पनि कार्बनहरू आउन सक्छ। जस्तो कि सातवटा कार्बन लङ चेनमा आउने ठाउँमा छवटा कार्बन मात्रै लङ चेनमा, त्यसपछि एउटा कार्बन ब्रान्चमा आउन सक्छ, होइन? ब्रान्चमा आउन सक्छ। तेत्राको भ्यालेन्सी, यो कार्बनले यो कार्बनसँग बोन्ड बनाएर पनि त तेत्राको भ्यालेन्सीलाई स्थापित गर्न सक्यो, यसले फुलफिल गर्न सक्यो, होइन? हो, हेर त ब्रान्चमा के आयो? CH3 आयो, होइन? 2 मिथाइल, 2 मिथाइल, 1 2। हामी चाहिँ आइयुपिएसी नोमेनक्लेचर पढ्ने बेला यसको आइयुपिएसी नेम हामीले पढ्नेछौँ। हल्का हल्का हामीलाई आइयुपिएसी आउँछ, जस्तो कि यसको मिथेन, यसको इथेन, प्रोपेन, ब्युटेन, हामी त्यसरी हेरेका छौँ, होइन? होइन, इथिन, प्रोपिन, ब्युटिन भनेर पनि हेरेका छौँ। तर चाहिँ हामी यो IUPAC nomenclature of organic compound हामी पढ्ने बेला सबै अर्ग्यानिक कम्पाउन्डहरूको आइयुपिएसी नेम हामी डिटेलमा छलफल गर्नेछौँ। ल ओके, क्याटिनेसन प्रोपर्टी भनेको यस्तो रहेछ, कार्बनले एकदमै चाहिँ क्याटिनेसन प्रोपर्टी सो गर्न सक्ने रहेछ। अनि चाहिँ यसले लङ चेन कम्पाउन्ड पनि बनाउँछ, ब्रान्च चेन कम्पाउन्ड पनि बनाउँछ, त्यसपछि चाहिँ यसले रिङ स्ट्रक्चर पनि बनाउन सक्छ। जस्तो कि चारवटा कार्बनहरू यसरी रिङमा एरेन्ज हुन पनि सक्छ, चारवटा कार्बनहरू रिङमा एरेन्ज हुन पनि सक्छ, होइन? यो साइक्लिक स्ट्रक्चर अफ हाइड्रोकार्बन हो भने यसरी यसमा कतिवटा? 1 2 3 4, यसमा दुईवटा, यसमा दुईवटा, होइन? यहाँ पनि त बनाउला, यसमा कतिवटा? दुईवटा, होइन? यो कम्पाउन्ड छुट्टै बन्यो, यो कम्पाउन्ड छुट्टै भयो। जस्तो कि यो कम्पाउन्डबाट बनेको यो लङ चेन स्ट्रक्चर भयो, होइन? यसमा हाइड्रोजन, यता hydrogen, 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 होइन? यो ब्युटेन भयो, होइन? तर यो ब्युटेनले साइक्लिक स्ट्रक्चर बनायो भने यो के भयो? साइक्लोब्युटेन भयो। साइक्लोब्युटेन, हेर्नु त, साइक्लोब्युटेन। यो क्याटिनेसन प्रोपर्टिजको कारणले गर्दाखेरि कार्बनले एकदमै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्डहरू, हाइड्रोकार्बनहरू बनाइरहेको अवस्था छ, होइन? अब हाइड्रोजन रिमुभ भयो भने यहाँबाट हाइड्रोजन रिमुभ भयो र हाइड्रोजनको ठाउँमा अरू कुनै एटम अथवा ग्रुप अफ एटम त्यहाँ एट्याच भयो भने फेरि डेरिभेटिभ आयो, हाइड्रोकार्बन बन्यो, त्यो छुट्टै बन्यो। यहाँ ओएच ग्रुप एट्याच भयो भने यो साइक्लिक अल्कोहल बन्न पुग्यो, होइन? त्यसपछि सिएल एट्याच भयो भने चाहिँ साइक्लिक हेलो अल्केन बन्न पुग्ला, होइन? त्यसपछि यहाँ CH3 group attach हुन पनि सक्छ, हो। यसरी चाहिँ लङ चेन, ब्रान्च चेन र साइक्लिक स्ट्रक्चर बनाउन सक्ने यो कार्बनको टेन्डेन्सी छ। तर अरू कम्पाउन्डहरूको किन यसरी चाहिँ भेराइटी अफ कम्पाउन्डहरू देखिँदैन, कार्बनको मात्रै किन देखिन्छ त, होइन? जस्तो कि कार्बनमा त हामीले कार्बनको कम्पाउन्डहरूबाट हामी घेरिएर रहेछौँ। हेर त, यो इङ्क मैले लेखिरहेको छु, इङ्कले लेखिरहेको छु, यसमा पनि organic compound carbon based compound हुन्छ। मैले लगाएको कबदा छ, यसमा पनि कार्बन बेस्ड कम्पाउन्ड हुन्छ, होइन? हामीले बोक्ने प्लास्टिकको झोला छ, त्यो पनि अर्ग्यानिक बेस्ड कम्पाउन्ड हुन्छ, होइन? अर्ग्यानिक कम्पाउन्डहरू त्यहाँ हुन्छ, कार्बनको कम्पाउन्डहरू त्यहाँ हुन्छ। हामीले खाने औषधि पारासिटामल अर्ग्यानिक कम्पाउन्ड, होइन? यति धेरै अर्ग्यानिक कम्पाउन्डहरू कार्बनले किन बनाउँछ त? एउटा त हामीले थाहा भइसक्यो क्याटिनेसन प्रोपर्टिजको कारणले बनाउने रहेछ।
तर कार्बनमा मात्रै क्याटिनेसन प्रोपर्टिज किन, अरू चाहिँ एटमहरूले क्याटिनेसन प्रोपर्टिज किन सो गर्न सक्दैन है? यो हामीले चाहिँ क्याटिनेसन प्रोपर्टिजलाई बुझ्नको लागि कार्बनमा मात्रै क्याटिनेसन प्रोपर्टिज किन हुन्छ भन्ने बुझ्नको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि दुईवटा महत्त्वपूर्ण कुराहरू गर्न सक्छौँ। एउटा तेत्राको भ्यालेन्सीको कारणले गर्दाखेरि, एउटा तेत्राको भ्यालेन्सी र अर्को चाहिँ bond energy है, carbon to carbon bond energy। यो carbon to carbon bond energy, tetracovalency र अर्को पनि हामीले हेऱ्यौँ भने चाहिँ यसको atomic size, small atomic size, यो कारणले, यो तिनवटा कारणले गर्दाखेरि कार्बनले तेत्राकोभ्यालेन्सी सो गर्छ। Why carbon has greater catenation properties than that of other element भन्यो भने it has small atomic size, it has more carbon to carbon bond energy and it show tetracovalency भनेर हामी भन्न सक्छौँ। तिनवटा कुराहरू भन्न सक्छौँ। अब तेत्राकोभ्यालेन्सी त हामीले भनिहाल्यौँ। तेत्राकोभ्यालेन्सीको कारणले गर्दाखेरि कार्बनले यताबाट पनि बोन्ड फर्मेसन गर्छ, यताबाट पनि बोन्ड फर्मेसन, यताबाट पनि बोन्ड फर्मेसन, यताबाट पनि, यता कार्बन भयो भने फेरि यताबाट पनि यसले पनि कार्बन फर्मेसन गर्ला, यता पनि अब यसरी फर्मेसन गर्ला, होइन? तेत्राकोभ्यालेन्सीको कारणले गर्दाखेरि branch chain structure, long chain structure, कार्बनले यता पनि बोन्ड फर्मेसन गर्छ, यता पनि बोन्ड फर्मेसन गर्छ, होइन? चारवटा भ्यालेन्सी हुन्छ कार्बनको, चारवटा भ्यालेन्सी, न त जोक, फोर भ्यालेन्सी हुन्छ कार्बनको, चारवटा इलेक्ट्रोन यसले सो गर्न सक्छ है, तेत्राको भ्यालेन्सी। हाइड्रोजनमा हेरौँ न, हाइड्रोजनको भ्यालेन्सी एउटा मात्रै हुन्छ, कतितिरबाट यसले बोन्ड फर्मेसन गर्छ? एकतिरबाट मात्रै। अनि यसरी चाहिँ क्याटिनेसन प्रोपर्टिज हुन्छ त? नो, होइन? यस्तो पनि हुन्छ? हुँदैन, होइन? हाइड्रोजनबाट हाइड्रोजन यसरी दुईवटा भ्यालेन्सी हुनै सक्दैन। त्यसो भए हाइड्रोजनले हाइड्रोजन आफ्नो एउटा एटमसँग मिलेर H2 मात्रै बनाउन सक्छ, H3 बनाउन सक्ला त? सक्दैन, होइन? अनि त्यसपछि चाहिँ के छ त भन्दाखेरि यसको भ्यालेन्सी पनि एउटा प्रमुख कुरो रहेछ, होइन? अनि बोन्ड एनर्जीलाई हामी हेर्ने बेला चाहिँ बोन्ड एनर्जी चाहिँ बुकमा धेरै डिस्कसन हुँदैन यसको बोन्ड एनर्जीको बारेमा, बोन्ड एनर्जीले कसरी चाहिँ क्याटिनेसन प्रोपर्टीलाई हेल्प गर्छ भनेर, होइन? यो बोन्ड एनर्जीको कारणले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि क्याटिनेसन प्रोपर्टिजमा हेल्प हुन्छ कार्बनको, होइन? त्यो कारणले गर्दाखेरि अरू एलिमेन्टहरूभन्दा कार्बनले चाहिँ के गर्छ त भन्दाखेरि क्याटिनेसन प्रोपर्टिज देखाउन सक्छ, होइन? बोन्ड एनर्जी, यो बोन्ड एनर्जीको कारणले कसरी त अलिकति डिस्कस गरौँ यसमा। बोन्ड एनर्जीको कारणले कसरी, carbon to carbon bond energy। अब हामीलाई मोडर्न पेरियोडिक टेबलमा के थाहा छ भन्दाखेरि कार्बन चाहिँ सेकेन्ड पिरियड एलिमेन्ट हो र सेकेन्ड पिरियडमा कुन कुन चाहिँ हुन्छ? Lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, होइन? यति एलिमेन्टहरू हामी सेकेन्ड पिरियड पढेका छौँ। मोडर्न पेरियोडिक टेबलको सेकेन्ड पिरियडमा पर्ने एलिमेन्टहरू भनेर lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon भनेर, होइन? अब बोन्ड एनर्जी के सम्बन्ध छ त, होइन? सेकेन्ड पिरियड एलिमेन्ट रहेछ सबै, यसले पनि क्याटिनेसन प्रोपर्टी सो गर्न सक्दैन, यसले पनि सक्दैन, यसले पनि सक्दैन, होइन? नाइट्रोजन पनि, अक्सिजन पनि, फ्लोरिन पनि, नियोन पनि। नाइट्रोजनले अलिअलि क्याटिनेसन प्रोपर्टी सो गर्न सक्छ because it has three valency। Valency कति हुन्छ? तिन हुन्छ। क्याटिनेसन प्रोपर्टिज हल्का सो गर्न सक्ला। तर चाहिँ यसको क्याटिनेसन प्रोपर्टिज पनि कार्बनको भन्दा एकदमै चाहिँ के हुन्छ? विक, होइन, हुन्छ। यसको पछाडि के छ त भन्दाखेरि लिथियम बोन्ड एनर्जी एकदमै छ, होइन? फ्याक्टर चाहिँ बोन्ड एनर्जी छ। Lithium to lithium bond energy 105 kilo joule per mole हुन्छ, होइन? Beryllium to beryllium bond energy 180 kilojoule per mole, होइन? Boron to boron bond energy कति त भन्दाखेरि 290। But carbon to carbon bond energy 348 kilojoule per mole, होइन? यो यिनीहरूभन्दा के छ? धेरै छ, बोन्ड एनर्जी धेरै छ। र किन बोन्ड एनर्जीको कारणले कसरी भन्ने पनि हामीले गर्छौँ है। अब nitrogen to nitrogen bond energy पनि carbon to carbon bond energy भन्दा के हुन्छ? एकदमै कम हुन्छ, होइन? Carbon to carbon bond energy भन्दा के हुन्छ? एकदमै कम हुन्छ। यहाँनिर के छ हाम्रो? Carbon to carbon bond energy कति छ? 348 छ। तर nitrogen to nitrogen bond energy योभन्दा एकदमै धेरै कम, होइन?
हामीले लेख्यो भने nitrogen to nitrogen bond energy 163 हुन्छ, हैन? यसरी oxygen to oxygen bond energy 146, हैन? Fluorine to fluorine bond energy 59, हैन? 159, 40 हैन, 159 हुन्छ। ल अब नियनले त अब चाहिँ यसको नियन टु नियन यसरी बन्ड फर्मेसन गर्नै सक्दैन, यसलाई कुरो नगरौँ, हैन? यो त नोबेल ग्यास हो। अब यहाँनिर के छ त भन्दाखेरि carbon to carbon bond energy के छ यसमा चाहिँ हाइएस्ट छ, हैन? यो बोन्ड एनर्जी भनेको के हो त? यो बोन्ड एनर्जी भनेको चाहिँ एनर्जी, बोन्ड एनर्जी के हो? Energy required to break, energy required to break 1 mole of bond, 1 mole of bond in a molecule in a gaseous state, यही हो बन्ड एनर्जी। जस्तो कि carbon to carbon bond energy 348 kilojoule per mole छ भने 1 मोल कार्बन टु कार्बन बोन्डलाई ब्रेक गर्नको लागि कति एनर्जी आवश्यकता पर्छ? 348 किलोजुल एनर्जी आवश्यकता पर्छ। जबकि लिथियम टु लिथियम बोन्डलाई ब्रेक गर्नको लागि 105 मात्रै, बेरिलियम टु बेरिलियम बोन्ड एनर्जीको लागि 180 मात्रै। तर यहाँ के छ, यो चाहिँ सेकेन्ड पिरियड इलिमेन्टमा carbon to carbon bond energy highest छ, हैन? अब यसको के हुन्छ? Carbon to carbon energy bond energy highest भएको कारणले गर्दाखेरि कार्बन टु कार्बन बोन्ड के हुन्छ? स्ट्रङ बोन्ड हुन पुग्छ, अरू बोन्डहरूभन्दा, यहाँ भएको अरू बोन्डहरूभन्दा स्ट्रङ हुन पुग्छ। Strong bond, strong bond means what? Higher stability. Strong bond means what? Higher stability. Strong बोन्डले के गर्छ? हायर स्टेबिलिटी सो गर्छ, हायर स्टेबिलिटी, हैन? Higher stability. So its favors catenation properties. ल हेरौँ त क्याटिनेसन प्रपर्टिज यसले चाहिँ है के गर्छ? क्याटिनेसन प्रपर्टिज फेभर गर्छ। के को कारणले गर्दाखेरि? Carbon to carbon bond energy 348 kilojoule per mole, यो धेरै भएको कारणले गर्दाखेरि अरू एलिमेन्टहरूभन्दा, हैन? जस्तो कि नाइट्रोजनको भ्यालेन्सी 3 हुन्छ, यसरी जोडिएला, ल नाइट्रोजन यसरी जोडिएला, नाइट्रोजन यसरी जोडिएला, हैन? नाइट्रोजन यता पनि जोडिएला, ल यो कार्बनको 3वटा भ्यालेन्सी हो। तर के हुन्छ, यो नाइट्रोजन टु नाइट्रोजन अथवा यो नाइट्रोजन नाइट्रोजन के हुन्छ? विक बन्ड हुन्छ योभन्दा, कार्बन टु कार्बन बन्ड भन्दा, किनभने यसको बन्ड एनर्जी के छ? Only 163 kilojoule per mole, हैन? त्यही भएर यो चाहिँ के हुन्छ त भन्दाखेरि नाइट्रोजन टु नाइट्रोजनले यो बन्ड एनर्जी कम भएको कारणले गर्दाखेरि यो इजिली ब्रेक हुन्छ, यो के हुन्छ? अनस्टेबल हुन पुग्छ। के हुन्छ? अनस्टेबल हुन पुग्छ। त्यस कारणले गर्दाखेरि यसले भन्दा कार्बनले एकदमै चाहिँ क्याटिनेसन प्रपर्टिज सो गर्छ। नाइट्रोजनको धेरै चाहिँ ब्रान्च चेन कम्पाउन्डहरू हामी पाउन सक्दैनौँ। बरु के गर्छ नाइट्रोजनले? नाइट्रोजनले के गर्छ? नाइट्रोजनले बरु चाहिँ 3वटा बोन्ड बनाउला, हैन? किनभने यो स्ट्रङ टाइप अफ बोन्ड, यसको बन्ड एनर्जी एकदमै हाइएस्ट एराउन्ड 945 किलोजुल पर मोल हुन सक्छ, हैन? अक्सिजनको पनि दुईवटा हुन्छ, अक्सिजनको पनि कतिवटा हुन्छ? दुईवटा ब्यालेन्स हुन्छ। ल यस्तो हामीले भन्यो भने के हुन्छ त भन्दाखेरि यस्तो पनि हुन सक्ला नि त, यो अक्सिजनको कारणले गर्दाखेरि त यो अक्सिजनको भ्यालेन्स यस्तो हुन्छ, यस्तो पनि त बन्ड बनाउन सक्ला भन्ने कुरा हामीले गर्यो भने त के हुन्छ? Oxygen to oxygen bond energy त कति छ? Only 146 kilojoule per mole, हैन? यो इजिली ब्रेक हुन्छ, अनस्टेबल हुन्छ। बरु अक्सिजनले के गर्छ? आफ्नो दुईवटा भ्यालेन्सी फुलफिल गर्नको लागि अर्को अक्सिजनसँग के गराउँछ? डबल बोन्ड बनाउँछ, बरु डबल बोन्ड बनाउँछ, हैन? सिङ्गलमा कति थियो त? 146 थियो भने यसमा 498 किलोजुल पर मोल हुन्छ है। यो एकदमै एक्सपेरिमेन्टल डाटा हो है। के हो यो? एक्सपेरिमेन्टल डाटा हो यो है। अब यहाँ चाहिँ यो experimental data theoretical law of थर्मोडाइनामिक्सको आधारमा हामी के गर्न सक्छौँ त? यो एक्सपेरिमेन्टल डाटालाई हामी हेर्न सक्छौँ, हैन? अनि हेज लबाट पनि यो हामीले क्यालकुलेट गर्न सक्छौँ, त्यसको बारेमा पनि हामीले छुट्टै टपिकमा भिडियो बनाउँछौँ। र अब हामीलाई के थाहा भयो त भन्दाखेरि अहिले चाहिँ कार्बनको क्याटिनेसन प्रोपर्टिज किन हुन्छ भन्ने कुरा चाहिँ हामीलाई दुईवटा कुराहरूले फेभर गर्ने रहेछ क्याटिनेसन प्रोपर्टिजलाई। कतिवटा कुरा? दुईवटा कुराहरूले फेभर गर्ने रहेछ। दुईवटा कुराहरूले के गर्ने रहेछ? फेभर गर्ने रहेछ क्याटिनेसन प्रोपर्टिज। दुईवटा कुराहरूले, एउटा टेट्राकोभ्यालेन्सी टेट्राकोभ्यालेन्सी। अर्को चाहिँ हामी के हेऱ्यौँ? Bond energy. Bond energy, carbon to carbon bond energy highest in second period हो बोन्ड एनर्जी। अर्को हामीले के हेऱ्यौँ त? Atomic size. यसको एटोमिक साइज के छ? एटोमिक साइज के छ? कम छ। एटोमिक साइज के छ? कम छ। यो चाहिँ हामीले एटोमिक साइजलाई हेऱ्यो भने चाहिँ कार्बनको तल चाहिँ के पर्ला? सिलिकन पर्ला, हैन? अब सिलिकनले किन अलिकति त सिलिकनले पनि सो गर्छ, तर कार्बनले भन्दा कम सो गर्छ क्याटिनेसन प्रोपर्टिज। किन त भन्दाखेरि हामीले पेरियोडिक टेबलको माथिबाट तल जाने बेला त पेरियोडिक टेबलमा के हुन्छ? यसको एटोमिक साइज वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ। कार्बनको एटोमिक साइज कम हुन्छ, सिलिकनको एटोमिक साइज बढी हुन्छ। कार्बनको एटोमिक साइज कम भएको कारणले गर्दाखेरि यसरी बोन्ड फर्मेसन गर्ने बेला एउटा कन्सेप्ट के छ त भन्दाखेरि, हाइब्रिडाइजेसनमा एउटा कन्सेप्ट के छ त भन्दाखेरि, हाइब्रिडाइजेसनमा कन्सेप्ट के छ त भन्दाखेरि यसरी ओभरल्यापिङ भन्ने कन्सेप्ट छ, हैन? यो अर्बाइटलको ओभरल्याप के हुन्छ? एटोमिक साइज कम भयो भने अलिकति नजिक हुन्छ, नजिक भएपछि ओभरल्याप सजिलै हुन सक्छ भन्ने कन्सेप्ट छ, हैन? त्यो एटोमिक साइज कम हुन्छ सिलिकनको भन्दा, त्यही भएर चाहिँ के हुन्छ? क्याटिनेसन प्रोपर्टी सिलिकन भन्दा बढी सो गर्छ। अब हेरौँ त, आफ्नो ग्रुपमा पनि क्याटिनेसन प्रोपर्टी कार्बनले सो गर्यो र आफ्नो चाहिँ पिरियडमा पनि क्याटिनेसन प्रोपर्टी कार्बनले सो गर्यो। यसलाई हामीले तिनवटा कुराहरूबाट डिस्कस गरौँ, tetracovalency, bond energy and atomic size। यसमा त बोन्ड एनर्जी चाहिँ के रहेछ? 348 kilo joule per mole रहेछ। यसको कारणले पनि के भन्छ भन्दाखेरि क्याटिनेसन प्रोपर्टी सो गर्न सक्यो। ल, अब यही क्याटिनेसन प्रोपर्टिजको कारणले गर्दाखेरि एकदमै चाहिँ नम्बर अफ अर्ग्यानिक कम्पाउन्डहरू कार्बनले फर्मेसन गर्छ। Large variety of organic compound कुन प्रोपर्टिजको कारणले गर्दाखेरि? क्याटिनेसन प्रोपर्टिज एकदमै इम्पोर्टेन्ट है। Catenation properties of carbon is responsible to form large variety of organic compound, different variety of organic compound। कुन? क्याटिनेसन प्रोपर्टिज एकदमै इम्पोर्टेन्ट। क्याटिनेसन प्रोपर्टिजको कारणले गर्दाखेरि जस्तो कि हामीले के के हेऱ्यौँ त? अब टेट्राकोभ्यालेन्सी र क्याटिनेसन प्रोपर्टिज थाहा भइसकेपछि हामीले चाहिँ यसरी बनाउन पनि सक्ने भयो, होइन? ल, कार्बनको चाहिँ कार्बन टु कार्बन हामीले इथेनको स्ट्रक्चर बनाउन खोजिरहेछौँ भने इथेनको स्ट्रक्चर, इथेन, it भन्दा बित्तिकै दुईवटा कार्बन। प्रोपेनको स्ट्रक्चर बनाउन खोजिरहेछौँ, होइन? अल्केन हामीले हेरौँ है त। अल्केन, होइन, अलिकति बेसिक कुराहरू हामीले चाहिँ यो अल्केन, अल्किन र अल्काइन भन्ने पनि टपिक कभर गर्नेछौँ। तर हामीले 10 क्लासमा भएको चाहिँ अलिकति नलेज, जेनरल नलेजको आधारमा चाहिँ हामी के गर्न सक्छौँ? यहाँ स्ट्रक्चर ड्र गर्न सक्छौँ। जस्तो कि इथेनमा दुईवटा कार्बन हुन्छ, दुईवटा कार्बनको बिचमा एउटा कोभ्यालेन्ट बोन्ड हुन्छ र कार्बनको त के हुन्छ? टेट्राकोभ्यालेन्सी हुन्छ। टेट्राकोभ्यालेन्सीको कारणले गर्दाखेरि यसले चाहिँ अल्केन हो भने यसको कतिवटा हाइड्रोजन हुन्छ? तिनवटा हाइड्रोजन हुन्छ। यसमा पनि कतिवटा हाइड्रोजन? तिनवटा हाइड्रोजन। यसमा पनि कतिवटा? तिनवटा हाइड्रोजन, होइन? यो भयो, के भयो? इथेन भयो। यो के भयो? इथेन भयो, होइन? इथ प्रोप भनेपछि कतिवटा बनाउनु पर्यो? तिनवटा बनाउनु पर्यो। प्रोपेन, जस्तो कि दिस, होइन? प्रोपेन, होइन? Long chain. अब यो कार्बनमा कतिवटा हाइड्रोजन राख्न सकिन्छ? ल, एकचोटि ट्राई गरौँ त। हाइड्रोजन राख्न सकिन्छ। ल, यसमा चाहिँ के छ त भन्दाखेरि यो कार्बनमा एउटा बन्ड यता छ, यो कार्बनमा एउटा बन्ड यता छ। यो कार्बनको लागि कतिवटा हाइड्रोजन चाहियो? तिनवटा हाइड्रोजन चाहियो। किन त भन्दाखेरि यसको भ्यालेन्सी कति हुन्छ? 4 हुन्छ। That means tetracovalency, tetracovalent nature of carbon। यो भयो नि त स्ट्रक्चर, होइन? प्रोपेनको स्ट्रक्चर कति भयो? यो भयो। अब ब्युटेनको स्ट्रक्चर कस्तो होला त? ब्युटेनको स्ट्रक्चर कस्तो होला? हामी अल्केन, अल्किन र अल्काइनलाई नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। ब्युटेनको स्ट्रक्चर ब्युट, होइन? यसरी चाहिँ मेट भनेपछि एउटा कार्बन, इथ भनेपछि कतिवटा कार्बन? दुईवटा। प्रोप भनेपछि कतिवटा कार्बन? तिनवटा carbon. But, pent, hex, hept, oct, non, dec, होइन? यति हामीले चाहिँ बुझेका छौँ 10 क्लासमा, होइन? प्रोपेन, प्रोप भनेपछि तिनवटा, ब्युट भनेपछि चारवटा, पेन्ट भनेपछि पाँचवटा, होइन? त्यसपछि हेक्स भनेपछि कतिवटा? हेक्स भनेपछि कतिवटा? छवटा कार्बन। हेप्ट भनेपछि कतिवटा कार्बन? सातवटा कार्बन। अक्ट भनेपछि कतिवटा कार्बन? आठवटा कार्बन। नन भनेपछि कतिवटा कार्बन? नौवटा कार्बन। डेक भनेपछि कतिवटा कार्बन? 10वटा कार्बन। त्यसपछि अनडेक, डोडेक यसरी हुँदै जान्छ। 10वटासम्म चाहिँ हामीले हेऱ्यो भने भइहाल्छ, किनभने यो 10वटा भन्दा बढी अथवा चाहिँ पेन्ट, हेक्स छवटा, पाँचवटा कार्बन हुन बित्तिकै यो अनस्टेबल हुन पुग्छ र अनस्टेबिलिटीको कारणले गर्दाखेरि यसले चाहिँ लङ चेन फर्मेसन गर्नुभन्दा यसले चाहिँ ring chain formation, ring structure formation गर्न फेभरेबल हुन्छ, होइन? यो स्टेबल हुन्छ रिङ। त्यो भएर चाहिँ यहाँनिर चाहिँ अब हामीले इथेनको स्ट्रक्चर बनायौँ, यो प्रोपेनको स्ट्रक्चर रहेछ। यसै गरी हामी ब्युटेनको स्ट्रक्चर बनाउन सक्छौँ त। ब्युटेनको स्ट्रक्चर कस्तो हुन्छ होला त? ब्युट भनेपछि चारवटा कार्बन इन लङ चेन है, लङ चेनमा मात्रै हामीले अहिले हेरिरहेछौँ। ब्रान्च चेन कस्तो हुन्छ त्यो हामीले पछि कभर गर्छौँ। ल हेर त, लङ चेनमा चारवटा कार्बन, यसरी एउटा कार्बन लेख्ने, योसँग एउटा कार्बन, त्यसपछि योसँग फेरि अर्को कार्बन, योसँग फेरि अर्को कार्बन, चारवटा कार्बन भयो, होइन? यसरी स्ट्रक्चर बन्यो। र अब भ्यालेन्सीको आधारमा चारवटा बोन्ड हुन्छ भन्ने कन्सेप्टको आधारमा कार्बनको हाइड्रोजन के गरिदिन्छ भन्दाखेरि फिलअप गर्ने। त्यसपछि त स्ट्रक्चर बनिहाल्यो होइन? कार्बनसँग एउटा बोन्ड छ, अब कतिवटा चाहिएछ? तिनवटा चाहिएछ। यता एउटा हाइड्रोकार्बन हामी अल्केन हेरिरहेको छौँ, त्यही भएर हाइड्रोजन नै हेर्छौँ। एक, दुई, यतातिर एउटा, यतातिर एउटा। यो कार्बनमा कतिवटा हाइड्रोजन हुन्छ होला? यो कार्बनमा कतिवटा हाइड्रोजन हुन्छ होला? वान, टू, यतातिर एउटा, यतातिर एउटा, चारवटा भयो, होइन? यो कार्बनले यता पनि बोन्ड बनाएको छ, यता पनि बोन्ड बनाएको छ। यो कार्बनको यो बोन्ड हो दुई तिन, अनि यो कार्बन, यो पनि बोन्ड, यो पनि बोन्ड, कतिवटा हाइड्रोजन? चारवटा हाइड्रोजन, चारवटा बोन्ड बन्नु पर्यो, दुईवटा हाइड्रोजन। यसमा एउटा मात्रै बोन्डिङ छ, त्यो भएर चाहिँ तिनवटा हाइड्रोजन हुनु पर्यो। यस्तो स्ट्रक्चर हुने रहेछ ब्युटेनको, यस्तो स्ट्रक्चर ब्युटेनको हुने रहेछ, जुन हामीले 10 क्लासमा पनि पढेका छौँ। यो बेसिक कुरा छ, होइन? जस्तै कि त्यसरी गरी हेक्जेनको, हेप्टेनको पनि हामीले गर्न सक्छौँ। छेउको कारणमा तिनवटा हुने रहेछ, बिचको कारणमा दुईवटा हुने रहेछ यदि अल्केन हो भने, होइन? अल्किन हो भने छुट्टै होला, अल्काइन हो भने छुट्टै होला। अल्केन, अल्किन र अल्काइनलाई हामी नेक्स्ट भिडियोमा कभर गर्ने कोसिस गर्नेछौँ। ओके ल, त्यसो भए यति नै हो आज। र अब चाहिँ हामी के गरौँ त भन्दाखेरि अलिकति इम्पोर्टेन्ट क्वेसनहरू कभर गर्ने कोसिस गरौँ है। Question, who proposed vital force theory? Vital force theory, vital force theory के हो भन्ने थाहा छैन भने basic concept of organic chemistry 01 मा मैले कभर गरेको छु योभन्दा अगाडिको भिडियो है। त्यसमा मैले इन्ट्रोडक्सन र basic concept, vital force theory, Wöhler synthesis, त्यसपछि चाहिँ अर्ग्यानिक कम्पाउन्ड के हो, अर्ग्यानिक केमिस्ट्री के हो, यसको डेभलपमेन्ट हिस्ट्री के छ भन्ने कुरा मैले कभर गरेको छु। त्यसमा गएर तपाईँहरू हेर्न सक्नुहुनेछ। Who propose vital force theory यसरी आयो, Friedrich Wöhler, Friedrich Wöhler, Friedrich Wöhler's भनिन्छ, बुलर्स पनि भन्ने रहेछ है जर्मनमा। यो चाहिँ यस्तो पनि हुन्छ, यो अक्सिजनको माथि यसरी है, तिनीहरूको यो चाहिँ लेख्ने तरिका रहेछ। यसलाई चाहिँ यु जस्तो प्रोनाउन्स गर्ने भनेर भनेको हुन्छ है। वुलर, फ्रेडरिच वुलर होइन। ल, Antoine Lavoisier, Friedrich Wöhler, Antoine Lavoisier, John Jacob Berzelius, and Hermann Kolbe. ल सकिन्छ, सकिन्छ। ल ट्राई गरौँ त, यसको एन्सर कुन हुन्छ होला? कुन हुन्छ? ट्राई गरौँ एकचोटि। ल ओके, यसको एन्सर हुन्छ जोन जोकेब बर्जेलियस होइन, first scientist who propose vital force theory. कतिमा? 1815मा जोन जोकेब बर्जेलियसले भाइटल फोर्स थ्योरी प्रपोज गरे। जुन भाइटल फोर्स थ्योरीले के भन्थ्यो? भाइटल फोर्स थ्योरीले के भन्थ्यो? भाइटल फोर्स थ्योरीले चाहिँ सबै अर्ग्यानिक कम्पाउन्डहरू एउटा मिस्टेरियस फोर्स, गड गिफ्टेड फोर्सको कारणले गर्दाखेरि अर्ग्यानिजम्सहरूभित्र मात्रै प्रोड्युस हुन सक्छ, यसलाई चाहिँ ल्याबमा सिन्थेसाइज गर्न सकिँदैन भन्ने यो विश्वास थियो, एउटा हाइपोथेसिस थियो होइन। भाइटल फोर्स थ्योरी कसले प्रपोज गर्यो? जोन जोकेब बर्जेलियस। यसको answer vital force theory propose गरे जोन जोकेब बर्जेलियस। फ्रेडरिच वोलरले के काम गरे? फ्रेडरिच वोलरले 1828मा सबैभन्दा पहिला फर्मेसन भयो युरिया होइन। फर्स्ट organic compound synthesize in laboratory हो, फ्रेडरिच वुलरले बनाए 1828। फ्रेडरिच वुलरको एक्सपेरिमेन्टबाट 1828मा युरिया भन्न पुग्यो। युरियालाई चाहिँ अर्को कार्बामाइड पनि भनेर भन्छ है, नझुक्किने, युरियालाई चाहिँ कार्बामाइड पनि भनेर भन्छ। युरिया भनेको के हो? First organic compound synthesize in laboratory, synthesize in laboratory from inorganic source, inorganic source हैन। एमोनियम साइनेट र एमोनियम सिल्भर साइनेट र एमोनियम क्लोराइडको हिटिङबाट चाहिँ जुन एमोनियम साइनेट बनाएको थियो, एमोनियम साइनेटको एरेन्जमेन्ट रियाक्सनबाट चाहिँ एरेन्जमेन्टबाट युरिया बन्यो भनेर भनेको थियो 1828 हैन। यही वुलर्सको सिन्थेसिसबाट के भयो? वुलरको सिन्थेसिसबाट भाइटल फोर्स थ्योरी के भयो? रिजेक्सन भयो हैन। कसको सिन्थेसिसबाट, कसको एक्सपेरिमेन्टबाट भाइटल फोर्स थ्योरी रिजेक्ट भयो? वुलर्सको सिन्थेसिसबाट, फ्रेडरिच वुलरको यो सिन्थेसिस अफ युरियाबाट, जसले कार्बामाइड पनि भनेर भन्छ, रिजेक्ट भयो। यो युरिया भनेको first organic compound synthesize in laboratory from inorganic source हैन। एन्टोनी लेभोइजरको बारेमा के छ? उनलाई फादर अफ के भनिन्छ? फादर अफ मोडर्न केमिस्ट्री भनिन्छ, मोडर्न केमिस्ट्री भनिन्छ है, फादर अफ मोडर्न केमिस्ट्री भनिन्छ। एन्टोनी लेभोइजरले चाहिँ सबैभन्दा पहिला अर्ग्यानिक कम्पाउन्डहरू कार्बनबाट बनेको हुन्छ भन्ने कुरा एक्सप्लेन गर्नुभएको थियो, इन्डिकेट गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि उहाँलाई के भनिन्छ? फादर अफ मोडर्न केमिस्ट्री भनिन्छ। र उहाँको then अरू पनि छ। हर्मान कोल्फको बारेमा के छ? हर्मान कोल्फले चाहिँ 1844मा 45मा एसिटिक एसिड ल्याबमा बनाए है, एसिटिक एसिड ल्याबमा बनाए है, from its constituent element, from its constituent element, constituent element हैन। यो चाहिँ फर्स्ट अर्ग्यानिक कम्पाउन्ड हो जसलाई चाहिँ ल्याबमा बनाइयो starting from its constituent element. कहिलेकाहीँ इक्जाममा के हुन्छ त भन्दाखेरि फर्स्ट अर्ग्यानिक कम्पाउन्ड भनेर भनेको हुन्छ, हाम्रो ध्यान कहाँ जान्छ? युरियामा जान्छ अथवा कार्बामाइडमा जान्छ। तर चाहिँ first organic compound which is synthesize starting from its constituent element भन्यो भने हामी के लगाउनु पर्छ? एसिटिक एसिड लगाउनु पर्छ। एसिटिक एसिडको आइयुपिएसी नेम इथेनोइक एसिड हुन्छ, इथेनोइक एसिड है। एसिटिक एसिडको ठाउँमा इथेनोइक एसिड पनि दिएको हुनसक्छ। एसिटिक एसिडको यस्तो हुन्छ हैन स्ट्रक्चर हैन, अक्सिजन छ, हाइड्रोजन छ, कार्बन छ। कार्बन, अक्सिजन र हाइड्रोजनबाट कन्स्टिट्युएन्ट एलिमेन्ट हो कि यो बाट एसिटिक एसिड सबैभन्दा पहिला कसले बनाएको? हर्मान कोल्फले बनाएको हैन। त्यसपछि चाहिँ 1856मा मिथेन बन्यो, थाहा छ कसले? मार्सेलिन बेर्टलटले चाहिँ मिथेन बनाएको हैन। यसरी पनि हामीले हेर्ने रहेछौँ। युरियालाई कार्बामाइड भन्ने रहेछ, कहिलेकाहीँ झुक्काउन सक्छ। एन्ड अर्को एउटा क्वेसन, which property of carbon is responsible for existence of large variety of organic compound हैन। यसको सिधा सिधा हुन्छ क्याटिनेसन, हैन। यसको सिधा सिधा के हुन्छ? क्याटिनेसन हुन्छ। मल्टिपल चोइस क्वेसनमा अरू हुन सक्छ है, मल्टिपल चोइस क्वेसनमा अरू पनि हुन सक्छ, जस्तो कि टेट्राहेड्रल सेप अरू क्याटिनेसन, टेट्राहेड्रल सेप र टेट्राभ्यालेन्सी र क्याटिनेसन छ भने हामी के लगाउँछौँ? क्याटिनेसनलाई प्रिफर गर्छौँ हैन। त्यसपछि अर्को क्वेसन के हुन सक्छ भन्दाखेरि which is not Common feature of organic compound, यसलाई पनि भन्न सक्छ common feature of organic compound, जस्तो कि low boiling point, low boiling point, low boiling point, covalent bond, हैन, अर्को फास्ट रियाक्सन, अर्को स्लो रियाक्सन। कुन लगाइन्छ त? लो बोइलिङ पोइन्ट हुन्छ, कोभ्यालेन्ट बन्ड पनि हुन्छ। अर्ग्यानिक कम्पाउन्ड भनेको कोभ्यालेन्टली बन्ड हुन्छ। कोभ्यालेन्ट बन्ड के हुन्छ? विक बन्ड हो आयोनिक बन्ड भन्दा। आयोनिक बन्ड भन्दा विक भएको कारणले गर्दाखेरि के हुन्छ? यो चाहिँ low boiling point, low melting point हुन्छ, हैन? यो ठिक छ, हैन? यो ठिक छ, यसमा टिक लगाउनु भएन। कोभ्यालेन्ट बन्ड पनि हुन्छ, यसमा टिक लगाउनु भएन। फास्ट रियाक्सन यो हुँदैन, यो हुन्छ है। यसको यो के हुन्छ? Which is not common feature of organic compound. Fast reaction हुँदैन, यो कोभ्यालेन्ट स्लो रियाक्सन हुन्छ। कोभ्यालेन्ट कम्पाउन्डहरूमा आयोनिक कम्पाउन्डहरूमा भन्दा स्लो रियाक्सन हुन्छ। ओके, आजको भिडियो यति नै। हवस् त, धन्यवाद। अर्को भिडियोमा हामी अब हाइड्रोकार्बनको अल्केन, अल्किन र अल्काइन यही च्याप्टर अन्तर्गत पार्ट 3 लिएर आउनेछौँ। Thank you.